नमस्कार, ब्याङ्किङ बहस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकवृन्द, ब्याङ्किङ बहसको आजको यो श्रृङ्खलामा हामीसँग स्मार्ट चोइस टेक्नोलोजीका प्रमुख कार्यकारी अधिकृत मनोज घिमिरे हुनुहुन्छ। यो नेपालमा सन् 2001 यता खुलेर निरन्तर रूपमा नेपालको डिजिटल भुक्तानी, कार्ड भुक्तानीहरूमा काम गर्दै आइरहेको संस्था हो। यो संस्था स्थापना भए यता नेपालमा यति बेलासम्म झन्डै 37वटा यस प्रकारका भुक्तानी सेवामा काम गर्ने संस्थाहरू खुलिसकेका छन्, जसमध्ये 10वटा पिएसओ र अन्य 27वटा पिएसपी कम्पनीहरू छन्। नेपालमा डिजिटल भुक्तानीको सुरुवाती अथवा अग्रणी मध्येको एउटा संस्था एससिटीले आजको दिनमा नेपालमा डिजिटल भुक्तानीमा यहाँसम्म पुग्नका निमित्त धेरै योगदानहरू गरेको देखिन्छ। आज नेपाल डिजिटल भुक्तानीमा यो स्थिति अथवा अवस्थामा आइपुगेपछि अबको भावी दिनमा कहाँ नेपाल जाला अनि यो 2001 यता 2026सम्म भनौँ 25 वर्षसम्म नेपालले डिजिटल भुक्तानीमा गरेको यो मारेको फड्को सन्तोषजनक छ या छैन, अनि नेपालमा जुन हिसाबका मल्टिनेसनल कम्पनीहरू जस्तै भिसा, मास्टर कार्ड, युनियन पेहरू सञ्चालनमा रहँदै गर्दा उनीहरूको अब्जेक्टिभहरू के के हुन सक्छन् अनि भावी दिनमा पेपल ल्याउनका निमित्त के कस्ता काम गर्नु पर्ला अथवा नेपाललाई पेपलहरू आवश्यक छन् या छैनन् होला। आज हामी यही र यस्तै विषयहरूमा केन्द्रित हुनेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद निकेशजी। नमस्कार। सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद छ यो ब्याङ्किङ बहसमा चाहिँ आएर आफ्नो दुई शब्द भन्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद ब्याङ्किङ समाचार टिम र ब्याङ्किङ बहस टिम।
ओके, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब सुरु चाहिँ कसरी गरौँ भने यति बेला देशको आर्थिक स्थिति होइन, हामीले अलिअलि पहिल्यै फर्किने हो भने भूकम्प यता 7% आर्थिक वृद्धि हासिल गरेपछि हामीले कोभिड महामारी भन्यौँ, रुस युक्रेन युद्ध भन्यौँ, इरान इजरायल अमेरिका युद्ध भन्यौँ, विविध कारणले देशको इकोनोमीलाई चाहिँ स्लो डाउन गरेको छ।
हजुर।
अहिले तपाईँको नजरमा चाहिँ देशको आर्थिक स्थिति कस्तो छ?
अब उत्साहजनकै देख्छु म चाहिँ होइन। सो मुख्यतया चाहिँ अब मैले मेरो क्षेत्रको कुरा गर्नु पर्दाखेरि म डिजिटल भुक्तानीमा काम गर्छु। डिजिटल भुक्तानीमा हामी कार्ड, क्युआर, फन्ड ट्रान्सफर लगायतका विविध मोडहरू अहिले पनि उपलब्ध छ होइन। उपकरणहरूको हिसाबले हेर्नुपर्दा कार्ड छ, क्युआर छ, वालेटहरू छ, मोबाइल ब्याङ्किङहरू छ, विविध उपकरणहरू नेपालमा उपलब्ध छ। अब देशको आर्थिक अवस्था र ग्रोथ एकातिर छ भनेदेखि डिजिटल भुक्तानीको ग्रोथ चाहिँ फेरि एकदम अत्यन्तै उत्साहजनक छ।
उत्साहजनक छ।
अन्य मामिलामा चाहिँ हामी केही पछाडि जस्तो देखिए पनि डिजिटल भुक्तानीको ग्रोथमा चाहिँ हामी लगभग कुनै कुनै इन्स्ट्रुमेन्टमा त 3000% growth, year on year growth, 3000%को growth जस्तो पनि देखिन्छ होइन। सो एउटा चिज चाहिँ अब यो ग्लोबल्ली जुन ट्रेन्ड चलिरहेछ, digital payment, digitization, cashless, paperless, automation होइन। सो यो गतिलाई चाहिँ नेपालले पनि राम्रैसँग पक्रेको छ। नेपाली युजरहरू पनि त्यति नै अवेर छन्। त्यो सँगसँगै हामी कहाँ चाहिँ हामीले जुन टेक्नोलोजी हामीले ल्याइरहेका छौँ त्यो टेक्नोलोजी चाहिँ हामीले वर्ल्ड क्लास टेक्नोलोजीहरू ल्याइरहेका छौँ, बनाइरहेका छौँ खास होइन।
यो डिजिटल भुक्तानीमा तपाईँले भने जस्तो हाम्रो ग्रोथ एकदमै राम्रो छ। राष्ट्र ब्याङ्कले पनि हामीलाई के देखाउँछ भने यो चेकको होइन, अझ यो डेबिट क्रेडिट कार्ड पनि कहीँ कहीँ घटेको, अझ त्योभन्दा पनि डिजिटल्ली हामी अगाडि बढे देखिन्छ होइन। अर्को समग्र इकोनोमी जस्तो यति बेला हाम्रो 4%, 3%, 2.5%को आर्थिक वृद्धि हुँदै गर्दा तपाईँको डिजिटल भुक्तानी यो हदमा बढेको छ होइन। हाम्रो इकोनोमी 7%ले पनि बढ्थ्यो भने त अझ कति प्रतिशतले बढ्थ्यो होला? यो आधारमा यो दुईटालाई इन्टरलिङ्क गर्दा चाहिँ इकोनोमीलाई कस्तो देख्नुहुन्छ?
अब इकोनोमीमा अहिले हेर्दाखेरि चाहिँ मेजर अब ब्याङ्कहरूको पनि समस्या चाहिँ लिक्विडिटी हाई भइरहेको छ,
13 खर्बभन्दा बढी जम्मा छ,
क्रेडिटको डिमान्ड खासै देखिरहेको छैन होइन।
6, 6.5%मा सीमित छ।
अनि त्यो भएको कारणले गर्दा अलिकति स्लो डाउन जस्तो देखिएको छ होइन। अब त्योसँग इन्टरलिङ्क गर्दाखेरि चाहिँ हुन त समग्र इकोनोमिक एक्टिभिटिजहरू कम हुँदाखेरि कारोबारहरू चाहिँ अलिकति कम नै भइरहेको होइन। सो ग्रोथ हाम्रो धेरै छ डिजिटल फ्रन्टमा, क्यासमा अलिकति कम छ, कार्डमा लगभग स्ट्याग्नेन्ट जस्तो भइरहेछ। यो भनेको कारोबार हो होइन। तर अहिले नै पनि हामी हेर्ने हो भनेदेखि चाहिँ हामीले जुन दैनिक कारोबार गर्छौँ नि, सो हामीले दैनिक चाहिँ धेरै कारोबार गर्छौँ। जस्तो तपाईँले मैले हेर्ने हो भने पनि हामी डेली गर्ने कारोबार बिहान उठेर बिहान गएर चाहिँ दुध किन्ने, सब्जी किन्नेदेखि लिएर बेलुका चाहिँ घरमा चाहिँ बच्चा बच्चीको लागि चाहिँ केही लिएर जानेसम्मका कारोबार हाम्रो दैनिक धेरै कारोबार छन्। यो धेरै कारोबारहरूमध्ये केही हामी अझै पनि नगदमा गरिरहेछौँ।
अझै पनि केही ठाउँमा हामी क्यास कारोबार गर्छौँ। यो चाहिँ फेरि टायर 1 सिटी, टायर 2 सिटी र इभन ग्रामीण इलाका हेर्ने हो भनेदेखि चाहिँ जस्तो काठमाडौँमा यो धेरै छ भनेदेखि काठमाडौँ बाहिर अझै कम छ, होइन। सो कतिपय ठाउँमा चाहिँ डिपेन्डेन्सिजहरू छ, कनेक्टिभिटीको पूर्वाधारको डिपेन्डेन्सिजहरू छ। हामी स्मार्टफोन त सबैको हातमा पुग्यो, तर स्टिल पनि अझै पनि मानिसहरू डेटा अन गर्नलाई चाहिँ डराउने छ, होइन।
इन्टरनेटको पहुँच हो।
सो त्यो भएको कारणले गरेर पनि अझै पनि यो नभएको हो। अझै पनि यो वृद्धि जुन छ, यो जतिको वृद्धि भइरहेछ, हामीले इयर एन्ड इयर ग्रोथ हेरेर मात्रै वृद्धि भएको हो। हाम्रो इकोनोमी अनुसारले हेर्दाखेरि त अझै पनि हामी 40-50% भन्दा बढी छैनौँ होला, होइन।
ओके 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 ओके, यो ब्याङ्कमा ब्याजदर न्यून छ नि, होइन?
सो हजुर,
मैले इकोनोमीकै कुराकानी गर्दैछु अहिले। ब्याङ्कमा ब्याजदर न्यून छ, स्थिर सरकार छ, 13 खर्बभन्दा बढी चाहिँ लगानी योग्य रकम थुप्रेर बसेको छ, होइन? यो कस्तो भने अलि पहिला हामी न्यून ब्याजदर हुनुपर्छ भन्थ्यौँ, स्थिर सरकार चाहिन्छ भन्थ्यौँ। अहिले यो दुइटै छ, ब्याङ्कमा टन्न पैसा पनि छ, तर पनि यो जस्तो कर्जा प्रवाह हुन नसकेको स्थिति अलिकति तपाईँले थोरै जोड्नु भएको थियो, न्यून स्थितिमा मात्र कर्जा वृद्धि भइराखेको छ। यो चाहिँ किन भइराख्यो होला एउटा एउटा कम्पनीको लिडरका रूपमा?
म यसमा पनि म यो मेरै सेगमेन्टलाई मैले जोड्न चाहेँ, होइन।
ओके, इन्टरलिङ्क गरेरै
सो मोस्टली चाहिँ मैले अब क्रेडिट कार्डको सेगमेन्ट लामो समयदेखि, सो ब्याङ्कमा म ब्याङ्कमै हुँदाखेरि पनि मैले क्रेडिट कार्डको सेगमेन्ट हेरेँ, होइन। मुख्यतया चाहिँ हाम्रो सोसाइटी जुन छ नि, हाम्रो सोसाइटी नै डेबिट सोसाइटी छ कि। सो ऋण लिनलाई चाहिँ अलिकति हचकचाउने, अलिकति डराउने, सकेसम्म ऋण लिनु हुँदैन भन्ने, हामी कहाँ अन्टरप्रेनर माइन्डसेट भन्दा पनि अलिकति चाहिँ सर्भिस ओरिएन्टेड माइन्डसेट चाहिँ अलिक बढी चाहिँ हाबी छ, होइन।
डराउने, हो
जसको कारणले गर्दा आफूसँग छ भने खर्च गर्ने, आफूसँग छैन भने चाहिँ खर्च गर्न डराउने, ऋण लिएर खर्च गर्नु हुँदैन, ऋण लिएर लगानी गर्न चाहिँ हिचकिचाउने।
हो,
सो यो टाइपको एउटा हाम्रो सोसाइटी अब यो हाम्रो सोसाइटी नै त्यो टाइपको छ, होइन।
कथनै छ नि, ऋण लिएर घिउ खाने भने जस्तो, होइन?
एउटा चिज चाहिँ यसमा अर्को चिज मैले के पनि देखिरहेको छु भनेदेखि ऋण दिनलाई ब्याङ्कहरू रेडी छ, तर अलिअलि चाहिँ फन्डामेन्टलमा चाहिँ हाम्रो समस्या छ। जस्तो कि के छ भने आजको दिनमा कोही मान्छे डिफल्टमा गयो, होइन, कोही मान्छेले चाहिँ ऋण तिरेन भनेदेखि त्यो मान्छेलाई कालो सूचीमा राख्ने बाहेक अरू केही विकल्प छैन, होइन।
छैन,
इभन माइक्रो क्रेडिटमा त यो झनै ठुलो समस्या छ। अहिले जति पनि हामी कुरा गरिरहेछौँ, रेगुलेटरी स्यान्डबक्सको कुरा भइरहेको छ, डिजिटल लेन्डिङको कुरा भइरहेछ, अस्ति राष्ट्र ब्याङ्कले पनि 10 लाखसम्म चाहिँ बिना धितो नै दिनु पनि सक्छौँ भन्ने हिसाबको चाहिँ निर्देशन पनि आइसकेको छ, होइन।
सर्कुलरै जारी गरिदियो
त्यो भन्नुको मतलब दिन सकिन्छ भने हो, सबलाई चाहिँ बिना धितो ऋण देऊ भने त होइन, विदाउट एसेसमेन्टै सबैलाई देऊ भने होइन।
होइन?
त एसेसमेन्ट गर्ने टुल के हो त, होइन? आजको दिनमा हामीलाई खाँचो भनेको चाहिँ एसेसमेन्ट गर्ने टुल हो। हुन चाहिँ अब यो काम भइरहेछ, होइन। सो साइकोमेट्रिक एनालाइसिसदेखि लिएर धेरै चिजबाट चाहिँ
8 जनाले त लोनै लिइसक्यो भन्ने पनि समाचार सुनिराखेको थिएँ मैले।
होइन। यस्तो छ, तपाईँलाई एसेसमेन्ट गरेर दिने टाइपको मेकानिजम जुन छ नि, सो त्यसबाट त ऋण पनि लिन्छन् मान्छेले, ब्याङ्कहरूले प्रोडक्ट पनि बनाउँछ, होइन। तर मेजर हाम्रो चाहिँ अहिलेको चाहिँ जुन हामी अहिले जुन इन्फ्रास्ट्रक्चरमा काम गरिरहेका छौँ, दुई चारवटा चिज चाहिँ मिसिङ छ कि। हामीले जुन गतिमा चाहिँ डिजिटाइजेसनमा फड्को मार्यौँ नि, सो हाम्रो ट्रान्जेक्सन चाहिँ हामीले मोस्टली चाहिँ पेमेन्ट भनौँ, होइन। सो डिजिटाइजेसनमा पनि डिजिटल पेमेन्टमा हामीले फड्को मारेका हौँ कि। आजको दिनमा हामीसँग मिसिङ रेल्सहरू केही छ, जस्तो उदाहरणको लागि सेन्ट्रल केवाइसी हामीसँग स्टिल मिसिङ छ, होइन।
के के छन्?
सो तपाईँले अहिले पनि के गर्नुहुन्छ भनेदेखि केवाइसिजहरू चाहिँ तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट अर्गनाइजेसनमा डिफ्रेन्ट डिफ्रेन्ट केवाइसिजहरू चाहिँ भरिराख्नुहुन्छ। सो
डिफ्रेन्ट मात्रै होइन, तपाईँको मेरो एउटा ब्याङ्कमा यहाँ हेड अफिसमा अथवा काठमाडौँको एउटा ब्रान्चमा मेरो शाखा के अरे एकाउन्ट छ, मैले धुलीखेल अथवा चाहिँ काभ्रे अथवा नुवाकोट गोर्खा गएर त्यही ब्याङ्कमा खोल्नु पऱ्यो नि, उसले आफ्नो चाहिँ सेन्ट्रल डेटा उसबाट झिक्न सक्दैन क्या।
यो चाहिँ अब केही ब्याङ्कहरूको त्यो अलिकति केही प्राविधिक कठिनाइ होला, तर अहिले चाहिँ प्रायः जसो ब्याङ्कमा चाहिँ सिङ्गल कोर ब्याङ्किङ सिस्टममै काम हुन्छ, सेन्ट्रलाइज कोर ब्याङ्किङ सिस्टममा काम हुन्छ। त्यो भन्नुको मतलब चाहिँ ब्याङ्कसँग एउटा ब्याङ्कमा भएको डेट विवरण चाहिँ त्यो ब्रान्चको चाहिँ अर्को ब्रान्चले एक्सेस गर्न नपाउने भन्ने चाहिँ हुँदैन। अब त्यो ब्याङ्कको आन्तरिक केही होला, होइन। सो तर एउटा ब्याङ्कको डेटा अर्को ब्याङ्कमा एक्सचेन्ज गर्न मिल्ने त्यो हामीसँग अहिलेको प्रावधान कानुन पनि छैन, होइन।
ओपन डेटावाला
हो, अब मेन कुरा चाहिँ डेटा एक्सचेन्जको लेयर अर्को छैन। एउटा त केवाइसीको कुरा भयो, होइन।
छैन।
केवाइसी चाहिँ अब इन्डिभिजुअल आइसोलेटेड छ, अनि त्यसपछि भनेको चाहिँ डेटा एक्सचेन्जको लेयर छैन हामीसँग। त्यो भनेको तपाईँले कुनै ब्याङ्कमा दिएको डेटा अर्को ब्याङ्कमा चाहिँ फेरि तपाईँलाई खाता खोल्न पर्यो अथवा ऋण लिन पर्यो भने, होइन। जस्तो तपाईँ कारोबार चाहिँ कुनै एउटा ब्याङ्कबाट गइराख्नु भएको छ, खाता तपाईँको एउटा ब्याङ्कमा छ, भोलि तपाईँलाई चाहिँ कुनै अर्को ब्याङ्कबाट चाहिँ आयो, तपाईँलाई एकदम सहज रूपमा ऋण दिन्छु भन्यो, होइन? सो उसलाई त तपाईँको कारोबारको डेटा चाहियो नि त, के को आधारमा दिने, होइन?
कारोबार
आजको दिनमा पनि हामी चाहिँ गएर ब्याङ्कमा चाहिँ ऋण लिन जानु पऱ्यो। अहिले होम लोन अटो लोनकै कुरा गरौँ, होइन? होम लोन अटो लोनकै कुरा गर्न जाँदाखेरि पनि के गर्नुपर्छ, मल्टी ब्याङ्किङको फर्म भर्नुपर्छ, मेरो विभिन्न ब्याङ्कमा भएको खाताको स्टेटमेन्ट प्रिन्ट गर्नुपर्छ अनि लगेर चाहिँ दिनुपर्छ। अहिलेको हिसाबले जुन हिसाबले हामी क्युआर ट्रान्जेक्सन डिजिटल ट्रान्जेक्सन गरिरहेछौँ नि, त्यो स्टेटमेन्टै लगभग लगभग एक महिनाको स्टेटमेन्ट हेर्ने हो भने 100 पानाभन्दा बढीका स्टेटमेन्ट निस्किन्छन्, होइन?
हो हो
यो चिज चाहिँ डेटा एक्सचेन्जको एउटा प्लेटफर्म र डेटा एक्सचेन्जको लेयर एउटा मिसिङ छ। अर्को चिज भनेको तपाईँको क्रेडिट वर्दिनेस चेक गर्ने, ऋण दिनको लागि त तपाईँलाई त पत्याउनु पऱ्यो, के हिसाबले तपाईँलाई पत्याउनु? ल 10 लाख रुपियाँ बिना धितो तिर्नको दिनको लागि लेट्स चाहिँ निकेश खत्रीजीलाई चाहिँ उहाँलाई चाहिँ हामीले के आधारले पत्याउने त ब्याङ्कले? सो त्यो एनालाइसिस कसरी गर्ने, होइन?
यसमा थोरै रोकेँ मैले, तपाईँ रोकेँ। जस्तो तपाईँहरू पिएसओ, अरू पिएसपी छन्, एउटा राष्ट्र ब्याङ्कले इन्डाइरेक्टली के त्यो औपचारिक रूपमा होइन अनौपचारिक रूपमा टिएसपी भनेर पहिचान गरेको रहेछ, होइन?
हजुर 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 हजुर, टेक्निकल सर्भिस प्रोभाइडर।
प्रोभाइडर। तिनीहरू चाहिँ कस्तो भने यो बिलिङ एकाउन्ट्स उनीहरूले सम्हाल्दा रहेछन्। अहिलेको प्रक्रिया अनुसार चाहिँ टिएसपीले इलिजिबिलिटी चेक गरेर ब्याङ्कलाई अथवा त्यो जो म युजर हुँ, मेरो चाहिँ कम्पनी छ, साना व्यवसायी म हुँ, अनि मलाई इलिजिबिलिटीको लागि एउटा नोटिस पठाउँदो रहेछ, पुस गर्दो रहेछ। मैले ओके म इलिजिबल छु भनेपछि, ओके म लिन तयार छु भनेपछि मैले ओके गरेँ, उसले ब्याङ्कलाई मेरो डेटा फरवर्ड गर्ने रहेछ, होइन? त्यस पछाडि दिने रहेछ। तर पनि राष्ट्र ब्याङ्कले टिएसपीलाई चिन्दैन, त्यहाँ दर्ता छैनन्, कतिवटाले कारोबार गर्नु पाउने त्यो त उसले भन्नुपर्ने होला।
यो
आइआरडीको डेटा अनुसार 1100वटा कम्पनी चाहिँ टिएसपी जस्ता चाहिँ दर्ता छन् रे भनेपछि यो भविष्यमा एउटा समस्या चाहिँ आउने देखिन्छ।
होइन, यस्तो छ, यो टेक्निकल सर्भिस प्रोभाइडर जुन भन्नुभयो नि तपाईँले, टेक्निकल सर्भिस प्रोभाइडर र बिलिङ सिस्टम प्रोभाइडर यो दुईवटा अलिक फरक चिज हो, होइन? सो अहिले तपाईँले 1100 जुन आइआरडीमा दर्ता भन्नुभयो, तिनीहरू भने चाहिँ बिलिङ सिस्टम प्रोभाइडर हो, आइआरडीमा दर्ता भएको बिलिङ सफ्टवेयरहरू हो।
बिलिङ सिस्टम हो,
सो बिलिङ सफ्टवेयरले के चाहिँ हेल्प गर्छ भनेदेखि चाहिँ जस्तो तपाईँले गएर बिग मार्टमा गरेको कारोबारको रेकर्ड चाहिँ बिलिङ सिस्टममा ट्रान्जेक्सनको हिस्ट्री छ।
ट्रान्ज्याक्सन हिस्ट्री चाहिँ हुनु
तर आज पनि के छैन भने नि यो सबै आइसोलेटेड छ कि तपाईँ अथवा म गएर मेरो कारोबार त सधैँभरि बिग मार्ट मात्रै अथवा चाहिँ कुनै एउटा डिपार्टमेन्ट स्टोर मात्रै त हुँदैन नि, म दिनभरि कहाँ कहाँ कारोबार गरिरहेको छु, होइन?
पऱ्यो, त्यति मात्र त हो,
सो मैले कारोबार गर्दा कुनै कुनै बेला ब्याङ्क एकाउन्टबाट पे गर्छु, कुनै बेला म वालेटबाट पे गर्छु, कुनै बेला ए ब्याङ्कको खाताबाट पे गर्छु, कुनै बेला बी ब्याङ्कको खाताबाट पे गर्छु।
वालेटबाट गर्छु
र मेरो क्रेडिट वर्दिनेस चेक गर्नको लागि डेटा हेर्नु पऱ्यो भनेदेखि मैले चाहिँ कुनै एउटा स्टोरमा गएर गरेको पर्चेसलाई मात्रै आधारमा मान्न त सकिँदैन, मेरो त 360 डिग्री एनालाइसिस हुनुपर्छ मेरो कारोबारको, होइन?
सकिएन।
सो त्यो भनेको चाहिँ मैले रिगार्डलेस अफ the च्यानल हो।
सेन्ट्रल डेटा केवाइसी नै चाहियो।
यसको लागि चाहिँ के चाहिन्छ भनेदेखि चाहिँ एउटा डेटा एक्सचेन्जको प्लेटफर्म चाहिँ हामीलाई जरुरी नै छ। सो बाहिरतिर पनि यो चाहिँ अब खास डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरको चाहिँ एउटा मेजर कम्पोनेन्ट हो डेटा एक्सचेन्ज लेयर, होइन? सो यहाँ चाहिँ के हुन्छ भनेदेखि तपाईँको ब्याङ्क कनेक्टेड हुन्छ, पिएसपी कनेक्टेड हुन्छ, पिएसओ कनेक्टेड हुन्छ, सो टिएसपिजहरू पनि कनेक्टेड हुनसक्छ, होइन? सो फिन्टेक सर्भिस प्रोभाइडर्सहरू कनेक्टेड हुनसक्छ। र यो इकोसिस्टममा चाहिँ मेजरली काम के हुन्छ भने डेटा एक्सचेन्जको काम हुन्छ। अब अहिले जुन केवाइसीकै कुरा भइरहेछ, होइन? सो एउटा ब्याङ्कमा दिएको केवाइसी अर्को ब्याङ्कमा सेयर गर्नको लागि पनि सो इन्टिग्रेसन चाहिँ कस्तो हुनसक्छ भने अहिले जेनरली नेपालमा कस्तो देखिन्छ, मेनी टु मेनी इन्टिग्रेसन्स भइरहेछ कि। त्यो भनेको तपाईँले अघि भन्नुभयो जस्तो 37वटा पिएसपी पिएसओ क ख ग घ क ख ग वर्गको मात्रै 51वटा संस्था भयो, 54वटा, होइन? सो 54वटा संस्था, त्यसपछि आएर घ वर्गको अझ अर्को, होइन?
कमा 51वटा अर्को
यो सबै जोड्दाखेरि त अब एउटाले अर्कोसँग इन्टिग्रेसन गरेर बस्ने हो भनेदेखि त त्यो सबै इन्टु त्यो सबै हुन्छ, एन इन्टु एन हुन्छ कि, होइन? सो यो केओस मेटाउनको लागि नै पनि के चाहिन्छ भनेदेखि एउटा सेन्ट्रल चाहिन्छ। यो जुन बाहिरतिर चाहिँ ओपन ब्याङ्किङको कन्सेप्ट भनिरहेछ, एपिआई ब्याङ्किङ कन्सेप्ट भनिरहेछ नि, सो यो एउटा चाहिँ मेजर, यो हाम्रो अब अघिकै म ब्याक टु पुरानो क्वेसन्समै आएँ। सो क्रेडिट ग्रोथको लागि नभई नहुने आधार एउटा चिज चाहिँ यो मान्छेको चाहिँ एसेसमेन्ट गर्नको लागि, होइन?
आधार हुन्। ओके
त्यसपछिको अर्को चिज भनेको हाम्रो एड्रेस भेरिफिकेसन मेकानिजम प्रोपर छैन, एकदमै मिसिङ चिज। आजको दिनमा कोही मान्छे काठमाडौँको कुनै एउटा घरमा आएर बहालमा बसिरहेको छ, रेन्टमा बसिरहेको छ, उसले ऋण लियो, मैले बिना धितो ऋण दिएँ, होइन? र त्यो मान्छे यदि चाहिँ सम्पर्कमा आएन भने खोज्न कहाँ जाने, भेटाउन कहाँ जाने भन्ने चाहिँ एउटा ठुलो ठुलो समस्या छ, होइन? सो एड्रेस भेरिफिकेसनको मेकानिजम र मान्छेलाई चाहिँ भेटाउने आधार चाहिँ त्यो पनि छैन। सो यो भएको कारणले गर्दा यी भनेको चाहिँ बेसिक्स हुन् क्या।
बेसिक
त्यसपछि अनि बल्ल चाहिँ के हुन्छ भनेदेखि तपाईँको साइकोमेट्रिक एनालाइसिस, तपाईँ कतिको विलिङनेस हुनुहुन्छ, तपाईँ ऋण तिर्न चाहिँ विलिङ हुनुहुन्छ हुनुहुन्न, तपाईँ डिफल्ट गर्ने सम्भावना कति छ भन्ने चिज, त्यो भने टेक्नोलोजी हो।
क्रेडिट स्कोर होइन।
त्यो चिज चाहिँ त्यो क्रेडिट स्कोर चाहिँ फेरि खासै त्यति गाह्रो चिज चाहिँ होइन प्राविधिक रूपमा चाहिँ।
ओके ओके ओके। यी विविध प्राविधिक कारणहरू, विविध प्राविधिक समस्या र चुनौतीका बावजुद राष्ट्र ब्याङ्कले एउटा के निकालेछ भने वे फरवर्डवाला अथवा अलि अगाडि सोचेर नेक्स्ट स्टेपवाला एउटा सर्कुलर निकाले 10 लाखसम्म बिना धितो होइन। यो हामीले घर र जग्गा बाहेकमा कुनै एउटा कल्पना गऱ्यौँ भने यो गऱ्यौँ, यसमा ट्रान्ज्याक्सन हिस्ट्री हेरेर साना तथा मझौला व्यवसायहरूलाई उनको इन्कम र कारोबार हेरेर भनौँ न होइन, क्यास फ्लो हेरेर चाहिँ पैसा दिने जुन निर्णय गर्यो, यसले चाहिँ जस्तो 13 खर्ब नै यसले आजको भोलि सर्लकै सकाउला, त्यो भन्दा नसके पनि यसले पनि थोरै एउटा योगदान चाहिँ के गर्न सक्ला भने कर्जा वितरण अथवा त्यो जुन रेसियो छ कर्जा अहिले नबढ्नुको रेसियो होइन, त्यसमा कतिको सहयोग गर्ला, तपाईँलाई के लाग्छ?
क्यास फ्लो यसले सहयोग गर्छ नै, किनभनेदेखि अहिलेको हिसाबले चाहिँ हामी रेगुलर लोनको प्रोसेसमा चाहिँ आजको दिनमा पनि जस्तो साना उद्यमी मोस्टली हेर्दाखेरि होइन, जो चाहिँ ठेलागाडामा चाहिँ गरिरहेछन्, एउटा सटर भाडामा लिएर तरकारी पसल गरिरहेका छन् अथवा चाहिँ सानो सानो रेस्टुरेन्ट व्यवसाय गरिरहेछन्, उनीहरूको के छ भनेदेखि धितो छैन होला अथवा धितो भ्याली बाहिर होला, कतिपय ठाउँमा चाहिँ असहज ठाउँमा होला होइन।
त्यही त
सो हाम्रो त फेरि के छ, धितोको पनि एउटा चाहिँ क्याटेगोरी छुट्याएर गर्नुपर्ने, मोटरेबल रोड एक्सेस हुनुपर्ने, त्यसको भ्यालुएसन हुनुपर्ने भन्ने जुन ट्रेडिसनल लेन्डिङमा चाहिँ जुन जुन अप्ठ्यारा छन्, ती अप्ठ्याराका कारणले गर्दा पनि कोही मान्छेले ऋण लिन चाहे पनि त्यो मान्छे चाहिँ जेन्युन मान्छे भए पनि हुने जुन अप्ठ्यारा छन् त्यो अप्ठ्यारालाई चाहिँ यसले सहज गर्छ नै।
सहज गर्छ।
जस्तो कि आजको दिनमा कोही मान्छेले सटर लिएर तरकारी पसल गरिरहेछ फर इक्जाम्पल भने उसको त एकदम क्लिन व्यवसाय छ, बिहान उसले चाहिँ होलसेल मार्केटबाट तरकारी ल्याउँछ, दिनभरिमा बेच्छ, भोलि त्यो क्यास फ्लोको आधारमा फेरि चाहिँ ल्याउने हो होइन।
किन्छ, बेच्छ, ल्याउँछ।
अब यसमा के भइरहेछ
उसलाई अर्जेन्ट 10 लाख अथवा 5 लाख चाहियो भने उसले धितो राख्न परेन, अब एक क्लिकमा पैसा पाउने भयो होइन।
हो, अब उसले चाहिँ मेरो व्यवसायमा अलिकति वृद्धि गर्छु, म यो टोलमा मेरो एउटा सटर छ, अब म चाहिँ अर्को टोलमा नजिकैको टोलमा दुईवटा तिनवटा सटर लिएर चाहिँ म काम गर्न थाल्छु भनेदेखि अहिलेको हिसाबले अब चाहिँ उसलाई यो प्रोभिजनिङले चाहिँ अलि सहज बनाउने चाहिँ देखियो।
सहज हुन्छ। हो, ओके ओके। अब चाहिँ हामी अलिकति यो भुक्तानी, डिजिटल भुक्तानीमा केन्द्रित बनाउँ होइन।
हजुर
अघिदेखि हामीले कुराकानी गर्दैछौँ, नेपालमा 37वटा कम्पनीहरू छन् पिएसओ र पिएसपी गरी होइन।
हजुर।
यति धेरै कम्पनीहरू नेपालको मार्केटलाई आवश्यक थियो कि थिएन, के लाग्छ तपाईँलाई? तपाईँहरू पहिलो हुनुहुन्थ्यो, हुन त तपाईँले पहिलो भएपछि हामी मात्रै हुँदा बेस्ट अथवा दुई तिनवटा मात्रै हुँदा बेस्ट भन्नुहुन्थ्यो होला होइन। तर ठ्याक्कै भन्दाखेरि चाहिँ के 37वटा कम्पनी नेपाल जस्तो 3 करोड जनसङ्ख्या भएको, त्यसमा पनि चाहिँ 70-80% मात्र ब्याङ्किङ एक्सेस भएको, त्यसमा पनि अघि नै कुरा गरे जस्तो पूर्वाधार अझै कम पहुँच भएको, आवश्यक हो यो 37वटा कम्पनीहरू?
अब यो यस्तो छ, यो चाहिँ अब अलिकति आवश्यकताको सिद्धान्तमा पनि आधारित हुन्छ होइन। सो अब एक हिसाबले भन्ने हो भनेदेखि स्थापनाको हिसाबले यो सबै 37वटै मध्ये चाहिँ सबभन्दा पुरानो त एससिटी नै हो खासमा होइन।
एससिटी हो,
2001मा इस्टाब्लिस भएर 2003देखि त अपरेसन
पिएसओमा एससिटी, पिएसपीमा ई सेवा
ई सेवा होइन, ई सेवाको 2009देखिको हो।
9मा
सो पुरानो र अनुभवी कम्पनीको हिसाबले चाहिँ एससिटी पुरानै हो होइन।
एससिटी हो।
तर कस्तो हुन्छ भनेदेखि कतिपय बेला चाहिँ इनोभेसन कसले लिएर आउँछ अनि कसरी इनोभेसन आउँछ भन्ने कुराले पनि म्याटर गर्छ। प्लस अब इनोभेटरहरूले चाहिँ मार्केट कसरी देख्छ होइन, किनभने यो 37वटै जुन संस्थाहरू छन् यी संस्थाहरूका संस्थापकहरूले केही न केही इनोभेसन सोचेरै अगाडि आउनुभयो। सो त्यो भएको कारणले गर्दा अब यसलाई चाहिँ मार्केटले, इन्डस्ट्रीले नै जस्टिफाई गर्छ आवश्यक छ छैन, किनभने कतिपय कन्सल्टेसनमा पनि गइरहेछ। ब्याङ्कमा पनि हाम्रो त्यस्तै थियो होइन। सो ब्याङ्कको सङ्ख्या पनि त हाम्रो थोरै थिएन नि त, कमर्सियल ब्याङ्कै 32वटासम्म पुगेको थियो, पछि कन्सल्टेसनमा गएर अहिले 20वटा कमर्सियल ब्याङ्कमा आएको छ।
त्यही त
सो भनेपछि कुनै बेला त्यो जरुरी पनि थियो होला। अब यो भने चाहिँ इन्डस्ट्रीले नै अटो डिटरमाइन गर्ने फ्याक्टर हो।
थियो,
नेपालको अहिले भोल्युमै हेर्दाखेरि चाहिँ 37वटालाई पुग्ने भोल्युम चाहिँ खास नेपालको छैन। अब हामीले कम्पेयर गर्ने भने चाहिँ अब हामीले दायाँ बायाँ चिन भारतलाई हेरेर कम्पेयर गर्ने होइन।
छैन,
सो चिन र भारत हेर्दाखेरि अब त्यहाँको इकोनोमी, त्यहाँको साइज चाहिँ ठुलो छ।
ठुलो छ,
यसले केमा चाहिँ इम्प्याक्ट पार्छ भनेदेखि प्रोफिटेबिलिटी र कस्ट अफ अपरेसन्समा चाहिँ यसले इम्प्याक्ट पार्छ एक्चुअलमा भन्यो भने होइन। यो भने चाहिँ तपाईँको प्रति कारोबार तपाईँको चाहिँ लागत जुन छ हामी कहाँ बढी छ क्या त्यो किन भनेदेखि चाहिँ अब स्ट्याटिक कस्ट त सबै कम्पनीहरूको छ नि त, स्ट्याटिक कस्टहरू छ, कारोबार सङ्ख्या कम हुँदै गर्दाखेरि चाहिँ के हुन्छ भने स्ट्याटिक कस्ट त तपाईँको चाहिँ घट्नेवाला हुँदैन। र कतिपय कुराहरू चाहिँ हामीले गर्ने सेक्युरिटीमा गर्ने लगानी, इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने लगानी चाहिँ त्यो संस्था ठुलो भयो भने सानो भयो भने लगभग लगभग उस्तै उस्तै हुन्छ कि खासमा चाहिँ।
उस्तै उस्तै हो। यो मार्केटले डिटरमाइन त गरेकै छ होइन, यो 37वटा मध्ये कतिवटा प्रफिटमा छन्, कतिवटा ब्रेक इभनमा छन्, कतिवटा लसमा छन्, त्यो हामीलाई थाहा पनि छ।
हजुर, ओहो,
यसमा अब तपाईँले मिल्छ भने अझ पिएसओहरू नाम भन्न परेन, 10वटा मध्ये कतिवटा पिएसओ चाहिँ ब्रेक इभनमा होला अनि 27वटा मध्ये कतिवटा पिएसपी ब्रेक इभनमा होला?
अब मैले ठ्याक्कै त अब यो प्राय पब्लिक कम्पनीहरूको त सबै वेबसाइटमै उपलब्ध भइहाल्छ।
त्यही पनि कम्प्युटरको एउटा डेटा त तपाईँसँग हुन्छ,
सो लगभग लगभग आधा आधी जस्ता छन् कि जस्तो लाग्छ है मलाई पिएसओको केसमा।
आधा नै होला नि अझ
पिएसपीको केसमा चाहिँ आधीभन्दा पनि कमै होला।
कमै होला होइन। त्यही त, यसले पनि त देखायो नि मार्केटमा चाहिँ कतिवटा कम्पनीको आवश्यक थियो, अथवा तपाईँले भने जस्तो इनोभेसन गर्न आएका हुन सक्छन् पहिला होइन। अनि अर्को चाहिँ नियामकले नि नियमनको त्यो चेयरमा बसेर जतिवटा आए पनि दिँदै जानुपर्ने हो।
यस्तो छ, यो नेपालमा यो भुक्तानीको हेर्दाखेरि चाहिँ होइन, भुक्तानीको हेर्दाखेरि चाहिँ भुक्तानी प्रणाली विभाग स्थापना भएको 2015, 14-15तिर हो जस्तो लाग्छ। त्योभन्दा अगाडि नै पनि कतिपय कम्पनीहरूले कारोबार गरि नै राखेका थिए होइन, सञ्चालनमै थिए। जस्तो एससिटी भनौँ, एनसिएचएल भनौँ, तपाईँको ई सेवा भनौँ होइन, सो लगायतका कम्पनीहरू चाहिँ पहिले पनि सञ्चालनमै थिए कि। धेरैवटा कम्पनी मलाई जहाँसम्म लाग्छ राष्ट्र ब्याङ्कले त्यतिखेर लाइसेन्स खोल्दाखेरि पनि सो एक्जिस्टिङ कम्पनीहरूले पनि यही नियमनको आधारमा चाहिँ काम गर्ने भन्ने हिसाबले लाइसेन्स लिएको थियो र केही कम्पनीहरू चाहिँ त्यो लाइसेन्स खोलेपछि नयाँ कम्पनीको रूपमा दर्ता भएका पनि हुन् होइन।
ओके, यो 2001मा तपाईँहरू स्थापना भए त 25 वर्ष भइसकेको छ होइन।
हजुर,
यो अवधिको चाहिँ केलाउने हो भने डिजिटल भुक्तानीमा यो कम्पनीहरूको सङ्ख्या बढ्नु बाहेक कतिको सन्तोषजनक छ स्थिति?
डिजिटल भुक्तानीमा त एकदम सन्तोषजनक छ होइन, किनभनेदेखि चाहिँ केही क्षेत्र छन् जसमा चाहिँ नेपालले सन्तोष गर्न लायकको केही काम गरेको देखिन्छ भनेदेखि त्यो मध्ये डिजिटल भुक्तानी पनि हो।
त्यो मध्येमा यो पनि एउटा। कति प्रतिशत जनसङ्ख्या चाहिँ यो डिजिटल भुक्तानीको पहुँचमा छन् अहिले?
अब अहिले हेर्ने हो भनेदेखि होइन, तथ्याङ्क हेर्ने हो भनेदेखि हामी कहाँ अहिले डिडुप्लिकेसन नगरिकन राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्ने हो भनेदेखि हाम्रो 2 करोडभन्दा बढी मान्छे मोबाइल ब्याङ्किङमा आबद्ध छन्, 1 करोड 36 लाखभन्दा बढी मान्छे कार्ड, डेबिट कार्ड लिएका छन्, त्यसपछि आएर 3 करोडभन्दा बढी वालेट चलाउने छन् होइन।
कार्डमा वालेट छन्।
अब जनसङ्ख्याको हिसाबले हेर्ने हो भनेदेखि त होइन, जनसङ्ख्याभन्दा बढी नै जस्तो देखिन्छ होइन।
भेट्यो। 6-7 करोड पुगिसक्यो।
अनि इन्स्ट्रुमेन्ट हाम्रो त्यति जारी छ नि त, सो इन्स्ट्रुमेन्ट जारी हुँदा डुप्लिकेसन पनि छ त्यहाँ छेउ, तर त्यो भन्दै गर्दाखेरि चाहिँ सबैले चलाउँछन् भन्ने चाहिँ छैन होइन, होइन होइन।
हो, 100% त होइन,
सो यसमा हाम्रो अनुमान चाहिँ के भनेदेखि इन्स्ट्रुमेन्टमा पहुँच भएको मान्छे चाहिँ लगभग 70% जति चाहिँ अब पहुँच भएको छ। जस्तो ब्याङ्किङ रिचलाई नै हामीले चाहिँ हेर्ने हो कि खासमा होइन, किनभने पहिला पहिला चाहिँ अब ब्याङ्किङ डिफ्रेन्ट थियो, पेमेन्ट इन्स्ट्रुमेन्ट भने अलिक फरक हुन्थ्यो भनेदेखि अब अहिले चाहिँ पेमेन्ट इन्स्ट्रुमेन्टहरू चाहिँ ब्याङ्कको पनि बेसिक फिचर भइसक्यो कि।
त्यसोलाई हेर्ने हो।
सो कुनै ब्याङ्कमा चाहिँ पहिला पहिला जस्तो चाहिँ ओहो डेबिट कार्ड पाउनु चाहिँ एकदमै चाहिँ अब खतरै चिज हो भने जस्तो हुन्थ्यो होला होइन, अलि 10-15 वर्ष अगाडिको सिनेरियो हेर्दा। अब अहिले त त्यो होइन, त्यो भने त बेसिक इन्स्ट्रुमेन्ट हो होइन।
बेसिक भइसक्यो।
So mobile banking basic instrument हो। वालेट तपाईँले कहीँ जानै पर्दैन, तपाईँ अहिले एप डाउनलोड गर्नुहोस्, अहिले साइन अप गर्नुहोस्, अहिले त्यहीँबाट केवाइसी गर्नुहोस्, केही गर्नै परेन होइन। सो त्यो हिसाबले अहिले चाहिँ यो बेसिक ब्याङ्किङ जस्तै भयो र त्यसको रिच पुगेको हिसाबले एराउन्ड 60-70% अफ पपुलेसनलाई चाहिँ त्यो रिच छ भन्ने लाग्छ। अनि त्यसमा पनि कस्तो छ भने हामीले एक्टिभ पपुलेसनलाई चाहिँ हामीले तुलना गर्नुपर्ने हुन्छ नि। एक्टिभ पपुलेसन भने तपाईँ इकोनोमिकल्ली एक्टिभ हुनुहुन्छ भनेदेखि होइन। सो इकोनोमिकल्ली एक्टिभ पपुलेसनमा चाहिँ मलाई लागेको है, सो यो तथ्याङ्क चाहिँ पब्लिसै त्यस्तो भएको छैन, हामीले पनि खोजी नै राखेका छौँ होइन, तर अनुमानित रूपमा चाहिँ 80%भन्दा बढी चाहिँ एक्टिभ पपुलेसनहरू चाहिँ छन्।
अनुमान गर्ने हो।
किनभने हाम्रो पपुलेसनमा चाहिँ यो 18 वर्षभन्दा कमका बालबालिका र 60 वर्षभन्दा माथिका प्रौढ मान्छेहरू पनि हाम्रो।
यो इकोनोमिकली एक्टिभ पपुलेसन चाहिँ कसरी वर्षमा एकचोटि कारोबार गर्ने कि महिनामा एकचोटि कारोबार गर्ने कि कसरी मापन गरिन्छ यो चाहिँ?
अब यसलाई हेर्दाखेरि चाहिँ इकोनोमिकली एक्टिभ भने चाहिँ तपाईँ कुनै पेसामा आबद्ध हुनुहुन्छ, तपाईँले चाहिँ केही हिसाबले आय आर्जन गरिराख्नु भएको छ भनेदेखि त्यो चाहिँ तपाईँ इकोनोमिकली एक्टिभ हुनुभयो होइन।
ओके, ए ओके ओके, त्यतातिर चाहिँ म डिजिटलतिर सोचेँ।
तर डिजिटलमा हेर्दाखेरि चाहिँ एटलिस्ट तपाईँले इन्स्ट्रुमेन्ट लिएर एकचोटि चलाउनु भएको होइन कम्तीमा, तपाईँ त्यो त एक्टिभ हो नि त।
ओके, वर्षमा एकचोटि कारोबार गरेपछि ऊ एक्टिभमा पऱ्यो।
सो त्यसरी चाहिँ हेर्न सकिन्छ।
ओके, यो हाम्रो 70% अथवा 80% हाराहारी जनसङ्ख्या डिजिटल्ली पहुँचमा पुग्दै गर्दा पनि, जस्तो तपाईँहरू त युनियन पेसँग पनि कारोबार गर्दै हुनुहुन्छ होइन, त्यो सहकार्य गर्नुभएको छ, भिसासँग पनि अस्ति भर्खरै अनबोर्ड गर्नुभयो होइन।
हो हजुर, हो हो।
यो मल्टिनेसनल कम्पनीहरूलाई क्या नेपालमा छिराउन र नेपालमा राखिराख्नका निमित्त चाहिँ कस्ता खालका चुनौतीहरू छन् अनि उनीहरू कतिको चाहन्छन् यहाँ बसिराख्नु छ?
अब यस्तो छ, यो यो ठ्याक्कै यो भन्नुपर्दा आवश्यकताको सिद्धान्त अघि जुन भने ठ्याक्कै त्यसैमा आउँछ होइन। हामीलाई किन मल्टिनेसनल कम्पनीजहरू अथवा चाहिँ यो इन्टरनेसनल कार्ड स्किमहरू किन चाहिन्छ भनेदेखि नेपालभित्रकै कारोबार गर्नलाई त 2003मा एससिटी इस्टाब्लिस भएको थियो, एउटा नेटवर्क बनाएको थियो, नेपालभित्र एससिटी कार्ड चलि पनि राखेको थियो कि।
चलि पनि राखेको
तर जब हाम्रा ग्राहकहरू चाहिँ विदेश जानुपर्ने भयो, बाहिर जानुपर्ने भयो, त्यतिखेर चाहिँ हामीलाई केही पहुँचको लागि चाहिँ डिजिटल एक्सेसको लागि चाहिँ हामीलाई समस्या भयो।
थियो।
एससिटीले त्यतिखेर इन्डियामा एफएसएस नेटवर्कसँग चाहिँ इन्टरअपरेबिलिटी गरेर इन्डियासँग इन्टरअपरेबिलिटी बनाए पनि थियो, त्यसले केही हदसम्म समस्या समाधान भएको थियो। तर अब यो पब्लिक जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ चाहिँ एउटा प्राइभेट कम्पनी कति कुद्न सक्छ भन्ने पनि कुरा हो होइन।
त्यही त।
सो त्यो हिसाबले हेर्दाखेरि चाहिँ एससिटीले लेटली चाहिँ इन्टरनेसनल कार्ड स्किम भनेर युनियन पेसँग एउटा सहकार्य गरेर सो एससिटी युनियन पे भनेर कोब्याजिङ कार्ड सुरु गर्यो होइन। सो त्यो कार्डको चाहिँ राम्रो पक्ष भने चाहिँ के हो भने नेपालभित्र चल्दा एससिटीको नेटवर्कभित्र चल्दा त्यो एससिटी कार्डै हुने हो, त्यसमा युनियन पेमा चाहिँ ट्रान्जेक्सनै जाँदैन, केही पनि हुँदैन।
हो,
र त्योभन्दा बाहिर चल्दाखेरि चाहिँ त्यो कार्ड चाहिँ युनियन पेको नेटवर्कबाट ट्रान्जेक्सन हुने भयो।
युनियन पे बन्यो।
यसले चाहिँ के हो भनेदेखि हाम्रो लोकल जे हाम्रो निड थियो त्यो पनि फुलफिल गर्यो र ग्लोबल एक्सेसको निड जे थियो त्यो पनि फुलफिल गर्यो होइन।
हो।
अब त्यति हुँदै गर्दाखेरि पनि फेरि के हुँदो रहेछ कहिले कहिले भनेदेखि चाहिँ कस्टमर चाहिँ कति कस्टमरहरू चाहिँ कति जेनरल पिपुलहरू चाहिँ ब्रान्ड अवेरहरू हुनुहुन्छ होइन। सो त्यो भएको हिसाबले उहाँहरूले चाहिँ होइन मलाई चाहिँ यो ब्रान्ड भइदिए बेटर हुन्थ्यो पनि भन्नुहुन्छ नि त होइन। सो अब तपाईँ हामीलाई थाहा छ नि त, हामी नेपालमा गोल्ड स्टार जुत्ता उत्पादन हुन्छ, यहीँ सस्तो छ, तैपनि कतिपय मान्छेले अझै पनि आयातित जुत्ता लाउनुहुन्छ होइन, अरू कुनै ब्रान्ड प्रयोग गर्नुहुन्छ।
प्रयोगको लागि हेजिटेट गर्नुहुन्छ।
त्यो भने चाहिँ अब कस्टमरको ब्रान्ड प्रिफरेन्स पनि भयो होइन। अनि त्यो हेर्दै गर्दाखेरि चाहिँ अनि हामीले लेटली चाहिँ के गर्यौँ भनेदेखि चाहिँ कस्टमरको ब्रान्ड प्रिफरेन्सलाई पनि हामीले चाहिँ ध्यान दिनुपर्छ भन्ने हिसाबले हामी त्यसपछि चाहिँ युनियन पे सँगसँगै अब लास्ट इयरबाट हामी भिजासँग पनि कारोबार गर्न सुरु गरेका छौँ।
भिसासँग अनबोर्ड हुनुभयो।
सो भिजाको चाहिँ एज अ प्रोसेसिङ पार्टनरको रूपमा चाहिँ हामीले अहिले सेवा दिन्छौँ। मुख्यतया ग्लोबल आइएमई ब्याङ्कको थ्रुबाट चाहिँ अहिले global IME bank principal bank भएर सो ग्लोबल आइएमईलाई चाहिँ उसको डेबिट कार्ड, क्रेडिट कार्ड लगायत सबै दिन्छौँ।
हो।
मेन भनेको चाहिँ हामीलाई ग्लोबल रिचको लागि चाहिँ इन्टरनेसनल स्किम्सहरू चाहिने हो।
अब यो दुईपट्टिकै युनियन पे र भिजासँग तपाईँहरूको यो टाइअपका उसले उनीहरूले बुझ्ने नेपाल चाहिँ यो डिजिटल भुक्तानीमा है, उनीहरूले बुझ्ने नेपाल चाहिँ कस्तो पाउनु भएको छ?
हजुर हजुर हजुर।
उनीहरू किन नेपालमा आउन चाहन्छन्? जम्मा जम्मी इकोसिस्टम मात्रै बनाउन चाहन्छन् कि नेपालबाट प्रफिटै बनाएर लग्छौँ भन्न चाहन्छन्?
अनि यस्तो हुन्छ, अब यो कमर्सियल प्रडक्ट हो होइन, र यिनीहरू पनि अब नाफामुखी नै संस्था हुन् होइन होइन।
लक्ष्य त्यो भइहाल्यो,
सो त्यो भएको कारणले गर्दा नाफा त चाहिन्छ नै।
चाहियो नै।
यो डिजिटल भुक्तानीको पूर्वाधारमा गर्ने लगानी पनि फेरि ठुलो लगानी छ।
हो।
सो मुख्यतया चाहिँ इन्फ्रास्ट्रक्चरमा यो इन्फ्रास्ट्रक्चरलाई अप एन्ड रनिङ राख्नलाई होइन। सो हामी त क्रिटिकल सर्भिसमा छौँ नि त। सो हामीलाई त 99.99% चाहिँ अप टाइम चाहिन्छ खासमा।
हो।
तपाईँ आजको दिनमा पनि हेर्नुभयो भने तपाईँले कहीँ गएर पेमेन्ट गर्दै गर्दा तपाईँले सबै चिज गर्नुभयो, पेमेन्ट गर्ने बेलामा अड्क्यो भनेदेखि चाहिँ तपाईँलाई त धेरै ठुलो अप्ठ्यारो पर्छ।
पऱ्यो।
सो त्यो भएको कारणले गर्दा यसमा त 99.99 भन्दा बढी चाहिँ पर्सेन्ट चाहिँ अप टाइम राख्नुपर्ने च्यालेन्ज छ।
ओके,
अब यो च्यालेन्जको लागि गर्ने लगानी पनि ठुलो छ, त्यो लगानी पनि त केही त उठ्नु पऱ्यो। सो त्यो भएको कारणले गर्दा एउटा त्यो भयो।
उठ्नु पऱ्यो।
अर्को भने चाहिँ अब इन्टरनेसनल कार्ड स्किमहरू आउनुको अर्को कारण भने चाहिँ नेपालको जुन आउटबाउन्ड रेमिटेन्स, के अरे इनबाउन्ड रेमिटेन्स, त्यसपछि आउटबाउन्ड ट्राभल्सहरू जे छ, सो त्यहाँ पनि कारोबारहरू छ। डोमेस्टिक हिसाबले पनि त ट्रान्जेक्सन त राम्रै छ र हामी सबैको है। सो यसमा चाहिँ यो इन्टरनेसनल कार्ड स्किम मात्रै भएन, सो हामी डोमेस्टिक प्लेयर्सहरू पनि यो सबैको कम्पिटिसन भनेको चाहिँ अहिले खासमा चाहिँ एकअर्का होइन कि हामी सबैको कम्पिटिसन भनेको क्यास हो।
यसमा नि ओके,
स्टिल पनि हाम्रो इकोनोमीमा चाहिँ हेर्दाखेरि चाहिँ मोर देन 70% अझै पनि क्यास कारोबार भनेपछि यो क्यास कारोबारलाई चाहिँ कन्भर्ट गर्ने अपर्च्युनिटी छ।
क्यासमा कारोबार छ,
सो त्यो देखेर चाहिँ हामी पनि लागिरहेछौँ, उनीहरू पनि लागिरहेछ।
त्यो सबै मिलेर। ओके, यति बेला हामीले हेर्ने हो भने मास्टर कार्ड हामीसँग छ, भिजा हामीसँग छ, युनियन पे हामीसँग छ होइन।
हजुर
अब बाँकी हामीले गुगल पे अनि पेपल होइन, अलिपे पनि कहीँ कतै छ जस्तो लागेको छ मलाई होइन, नेपालमा छ।
हजुर हो।
यो पेपल र गुगल पे नेपालका अहिलेको यो IT young अन्टरप्रेनरहरूले एकदमै खोजिएको पेपल र गुगल पे होइन, यो चाहिँ नेपालमा उनीहरू आउन नचाहो कि हामीले ल्याउन चाहो कि हाम्रो राष्ट्र ब्याङ्कको पोलिसीले उनीहरूलाई हडल्स गर्दै आयो कि के हो यसमा चाहिँ?
अनि त्यस्तो होइन, राष्ट्र ब्याङ्कको पोलिसी त ओपनै छ होइन।
ओपन छ, भिजा आउन नपाउने पेपल न के अरे भिजा आउन पाउने पेपल नपाउने त नहोला होइन?
राष्ट्र ब्याङ्कको पोलिसी ओपन त्यस्तो छैन, राष्ट्र ब्याङ्कको पोलिसी ओपनै छ कि। राष्ट्र ब्याङ्कले चाहिँ सर्टेन क्राइटेरियाहरू राखेका छन्, जसमा चाहिँ विदेशी लगानीको हिसाबले चाहिँ कति प्रतिशत गर्नुपर्ने, कम्पनी विदेशमै दर्ता भएर यहाँ पिएसओको लाइसेन्स, पिएसपीको लाइसेन्स लिनुपर्ने हो भने के गर्ने भन्ने हिसाबका चाहिँ प्रोभिजनहरू छन्। त्यो प्रोभिजनमा बसेर जसले पनि एप्लाई गर्न चाहिँ सक्छ, नसक्ने होइन, होइन।
पायो। ओके,
मुख्यतया बिजनेसको साइज पनि हेर्नुपर्ने हुन्छ, होइन। सो केही प्लेयर्सहरू चाहिँ अहिले ग्लोबल प्लेयर्सहरू नेपालमा आउन नचाहनुको कारण चाहिँ बिजनेस साइज पनि हो, होइन।
बिजनेस साइज।
सो अब हामीलाई चाहिँ अहिले पनि छ, स्ट्राइप त खल्तीले गरिरहेको छ नि त, होइन। सो खल्तीले स्ट्राइपको पेमेन्ट चाहिँ लिएर आएको छ फ्रिल्यान्सरलाई चाहिँ लक्षित गरेर, जसले चाहिँ ट्रान्जेक्सन चाहिँ जसले यहाँबाट फ्रिल्यान्सिङ गर्छन्, बाहिरको कम्पनीहरूलाई सर्भिस दिन्छन्, सो त्यहाँबाट चाहिँ पेमेन्ट लिनलाई सहज होस् भनेर। मेन हामी कहाँ चाहिँ इनबाउन्ड मनी मुभमेन्टको लागि, होइन। सो यो इनबाउन्ड मनी मुभमेन्टको लागि चाहिँ एउटा च्यानल भनेको ट्रेडिसनल स्विफ्टको च्यानल भयो, होइन। स्विफ्टको च्यानलबाट पैसा आउने, जुन चाहिँ कस्टली पनि छ र टाइम पनि अलिकति बढी लाग्ने छ। त्यसपछि भनेको रेमिटेन्स कम्पनीजहरू छन्, होइन। सो अब डिफ्रेन्ट रेमिटेन्स कम्पनीजहरूले काम गरि नै राखेका छन्। त्यो सँगसँगै अब मोस्टली रेमिटेन्स कम्पनीले चाहिँ अब P2P रेमिटेन्समा काम गरिरहेछन्, बाहिरबाट काम गर्ने चाहिँ वर्करहरूको रेमिटेन्सहरू भित्र आउनलाई हेल्प गरिरहेछन् भने अब यो भने चाहिँ मोस्टली अब B2C अथवा त्यो टाइपको रेमिटेन्स जुन चाहिँ यहाँ बस्ने फ्रिल्यान्सरलाई बाहिरको चाहिँ बिजनेसले चाहिँ पैसा पठाउनु पर्यो, होइन। यसको लागि चाहिँ चाहिने देखिएको हो एउटा। अर्को चिज चाहिँ यहाँ धेरै चर्चा हुने, छलफल हुने कुरा चाहिँ के हो भनेदेखि यहाँ बस्ने नेपालीले बाहिर पेमेन्ट गर्नको लागि भनेर, होइन। सो मोस्टली मैले पेपालको जुन चर्चा चलिरहन्छ, होइन, सो पेपालको चर्चा चल्दाखेरि चाहिँ धेरै जसो चाहिँ हाम्रो पेपाल वालेटमा पैसा हाल्न पाएदेखि, हामीले त्यहीँबाट पेमेन्ट गर्न पाएदेखि भन्ने हुन्छ। अब यी चिजहरूमा चाहिँ फेरि कहाँ गएर पनि कुरा जोडिन्छ भनेदेखि चाहिँ राष्ट्र ब्याङ्कको फरेक्स गाइडलाइन पनि गएर जोडिन्छ, होइन।
जोडिन्छ,
अहिले राष्ट्र ब्याङ्कले चाहिँ सर्टेन लिभरेजहरू दिएको छ। जेनरल पब्लिकको लागि भन्ने हो भनेदेखि वर्षमा $500 सम्म चाहिँ खर्च गर्न सक्ने गरी चाहिँ डलर कार्ड लिन सक्ने गरी दिएको छ, जुन डलर कार्ड चाहिँ हाम्रो मोस्ट अफ the प्लेटफर्महरूमा चल्छ नै, होइन।
चल्छ।
केही रेस्ट्रिक्टेड प्लेटफर्म्सहरू बाहेक सबै ठाउँमा चाहिँ यो $500 कार्ड चल्छ, जसले हाम्रो अहिलेलाई बेसिक आवश्यकता पुरा गर्छ। त्यो सँगसँगै चाहिँ IT सेक्टरमा काम गर्ने कम्पनीजहरू, त्यसपछि आएर डलरमै आम्दानी गर्ने मान्छेहरू, उनीहरूलाई चाहिँ लिमिट बढाउनको लागि पनि राष्ट्र ब्याङ्कले छुट दिएको छ।
ओके,
यो इन्स्ट्रुमेन्टको समस्या भन्दा पनि अब यो बिजनेस मोडल हो।
बिजनेस मोडलले नै नआउनुको रिजन एउटा मात्रै त्यो हुनसक्यो, अर्को इन्भाइरोमेन्ट उसलाई चित्त नबुझाइ हुनसक्यो, त्यसले गर्दा नआएको हुनसक्यो।
हजुर
ओके, अब चाहिँ यो एससिटीमा अलि बढी केन्द्रित रहौँ होइन।
हजुर
हामीले नेपालको व्यावसायिक वातावरण अनि डिजिटल पेमेन्टमा नेपालले मारेको फड्को र कम्पनीहरू जति छन् उनीहरू सस्टेन हुन सक्ने नसक्ने आधारहरू के के हुन् होइन, यी विषयहरूमा कुराकानी गरौँ।
हजुर
अब यो एससिटी चाहिँ तपाईँहरू 2001 मा खोल्नु, 2003देखि होइन, अलि एग्रेसिभली लाग्नु, कार्डै लन्च गर्नुभयो। त्यसो त तपाईँले नेसनल इन्टरनेसनल पार्टनरहरू गरी अहिले झन्डै 2-3 दर्जन हाराहारीसँग तपाईँहरूसँग टाइअप हुनुहुन्छ होइन।
हो
यो एससिटी भनेपछि चाहिँ कस्तो एउटा माइन्डसेटमा आउँदो रहेछ नि, मैले तपाईँसँग इन्टरभ्यू गर्ने तयारी गर्दै गर्दा एससिटी भनेपछि यो card, debit card, credit card होइन, यो चाहिँ ठ्याक्कै माइन्डसेटमा आउँदो रहेछ।
हजुर।
अरूको पनि त्यही होला, तपाईँहरूलाई पनि यो बुझाउन अलिकति अथवा यही मात्रै हो कि यो एससिटी भन्ने कार्ड मात्रै त होइन नि होइन,
यस्तो हो, एससिटी इस्ट्याब्लिस हुँदाखेरि र सुरु गर्दाखेरि चाहिँ एससिटी कार्ड भनेर सुरु भयो, होइन।
कार्ड नै भयो
सो त्यो भएको कारणले गर्दा र हाम्रो यो लामो हिस्ट्री हेरिकन हाम्रो एक्सपर्टिज कार्ड पेमेन्ट हो। तर कार्ड पेमेन्ट भन्दैमा हामी एससिटी कार्ड मात्रै चाहिँ गर्दैनौँ, होइन।
होइन।
सो कार्डमा के छ भनेदेखि कार्ड जारी गर्ने र स्वीकार गर्ने दुईवटा फेरि इकोसिस्टम फरक छ, होइन। स्वीकार गर्नेमा हामी अहिले 5वटा इकोसिस्टमका 5वटा स्किमका कार्डहरू स्वीकार गर्छौँ।
कुन कुन?
सो एससिटी युनियन पे आफैमा भइहाल्यो, so Visa, Mastercard, so Discover अनि नेपाल पे गरेर, होइन।
okay, नेपाल,
यो 5वटा चाहिँ स्किम हामी स्वीकार गर्ने काम गर्छौँ भने जारी गर्नको लागि चाहिँ हामीले अहिले गरिरहेको एससिटी कार्ड हाम्रो पुरानै प्रडक्ट भइहाल्यो, भिजा कार्ड हामी गरि नै रहेका छौँ।
ओके भइहाल्यो।
सो त्यसपछि आएर नेपाल पेको सर्टिफिकेसन भर्खरै सिद्धिएको छ, नेपाल पे पनि हामी गर्नको लागि रेडी छौँ, होइन।
यो कहिलेदेखि हुन्छ
यो त अब तुरुन्तै गर्न सक्छौँ हामीले, होइन, किनभनेदेखि हाम्रो सर्टिफिकेसन सबै सकि नै सकेको छ। सो नेपाल पेसँगको हाम्रो एरेन्जमेन्ट छँदैछ,
भनेको यो नेपाल पेको कार्ड पनि एससिटीले जारी गर्छ।
जारी गरिदिन्छ, होइन।
ओके,
सो त्यो भनेको चाहिँ के भनेदेखि हामी चाहिँ एउटा चाहिँ सुपर मार्केट, कार्ड इकोसिस्टमको एउटा सुपर मार्केट भयो, होइन। अब यो त हाम्रो कार्डको एक्सपर्टिज भयो। कार्ड सँगसँगै 2019मा हामीले चाहिँ स्मार्ट क्युआर भनेर क्युआर सुरु गरेका छौँ, होइन।
स्मार्ट क्युआर।
सो हामी सेकेन्ड इन्ट्रान्ट हौँ क्युआरको मार्केटमा नेपालमा। त्यो सँगसँगै हामी मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ तथा फन्ड ट्रान्सफर लगायतका इन्स्ट्रुमेन्टहरूमा पनि हामी पार्टनरसिप मोडलमा चाहिँ काम गरिरहेका छौँ। सो कोही पनि ब्याङ्क वित्तीय संस्थालाई चाहिँ भुक्तानीका इन्स्ट्रुमेन्टहरू केही चाहिन्छन् भनेदेखि, होइन, सो त्यहाँ त्यो हाम्रो भुक्तानी प्रणाली विभागबाट जारी निर्देशन तथा भुक्तानी तथा फर्स्यौटा ऐनमा चाहिँ 7वटा इन्स्ट्रुमेन्ट दिएको छ। 7वटा इन्स्ट्रुमेन्टमध्ये एउटा दुईवटा छोडेर भनेको स्विफ्ट हामी गर्दैनौँ, चेक क्लियरिङ गर्दैनौँ होइन। सो त्यो छोडेर बाँकी सबै इन्स्ट्रुमेन्टमा चाहिँ हामी काम गरिरहेछौँ।
ओके, त्यो बाहेक पाँचवटा गरिन्छ। ओके ओके, एउटा यो पस पनि तपाईँले के पस निकाल्नु भएको थियो नि?
हो, यो चाहिँ यस्तो छ, हामीले रिसेन्टली गरेको चाहिँ पोइन्ट अफ सेल्स हामीले चाहिँ लन्च गरेका छौँ। मुख्यतया यो कसको लागि भनेदेखि चाहिँ जसले टेक्नोलोजीमा धेरै इन्भेस्ट गर्न सक्नुहुन्न, यो नयाँ नयाँ चिज होइन होइन, तर हाम्रो नेपालमा चाहिँ के छ भने समस्या, सबैले चाहिँ रिइन्भेन्टिङ the wheel होइन, सबैजनाले चाहिँ त्यो एउटै चिज बनाउँदै हुनुहुन्छ कि। अनि हाम्रो थ्योरी चाहिँ के हो भनेदेखि चाहिँ why to reinvent the wheel. So एउटा चिज अलरेडी छ भनेदेखि त्यही प्लेटफर्ममा टेकेर सबैले सर्भिस दिन सकौँ होइन। योभन्दा अगाडि चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले नगरेको चिज होइन, तर कतिपयलाई चाहिँ यो कस्टली लागिरहेको थियो, अफोर्डेबल लागिरहेको थिएन यो बिजनेस, र त्यो भएको कारणले गर्दा कति ब्याङ्कले चाहिँ गर्नुभएको थिएन भनेदेखि हामी त्यसलाई चाहिँ के गरेका छौँ, सिङ्गल प्लेटफर्म र त्यही प्लेटफर्मको चाहिँ फिक्स कस्टहरूलाई चाहिँ सेयर गर्ने मोडलमा चाहिँ, सेयर्ड मोडलमा चाहिँ हामीले सुरु गरेका हौँ पोइन्ट अफ सेल्स डिभाइस। अहिलेलाई चाहिँ दुई तिनवटा डेभलपमेन्ट ब्याङ्कहरूले चाहिँ त्यो प्लेटफर्मबाट काम गरिरहनु भएको छ।
ओके, यो क्युआर चाहिँ तपाईँहरूको कतिवटा ब्याङ्कले एक्सेप्ट गर्छन्? कमर्सियल, त्यस पछाडि डेभलपमेन्ट अनि फाइनेन्स,
यस्तो छ, क्युआरमा चाहिँ हामी दुईवटा मोडमा छौँ। सो एउटा चाहिँ हाम्रो डिरेक्ट मेम्बरहरू हुनुहुन्छ, अर्को भनेको चाहिँ इन्डिरेक्ट मेम्बर। भनेको चाहिँ डिरेक्ट मेम्बरको होइन, यो सबै हाम्रो क्युआर चाहिँ सबै B2B नै हो होइन।
B2B र B2C
त्यो क्युआर हाम्रो भन्नुको मतलब चाहिँ के हो होइन भनेदेखि प्लेटफर्म चाहिँ हाम्रो हो, स्किम हामीले रन गर्छौँ, तर त्यो क्युआर मर्चेन्ट ब्याङ्ककै हो अथवा चाहिँ वालेटकै हो होइन।
वालेट।
सो हामी डिरेक्ट मर्चेन्ट अनबोर्ड गर्दैनौँ होइन। त्यो भएको कारणले गर्दा चाहिँ रिलेटेड ब्याङ्कले जतिवटा मर्चेन्ट अनबोर्ड गर्नुहुन्छ उहाँहरूले चाहिँ हाम्रो प्लेटफर्मबाट मर्चेन्ट अनबोर्ड गर्नुहुन्छ, ट्रान्जेक्सन फेसिलिटेट गरिदिनुहुन्छ, सेटलमेन्ट सबै ब्याङ्कको खातामा अथवा वालेटकै खातामा चाहिँ हामी सेटलमेन्ट गरिदिन्छौँ। यो मेकानिजममा हामीले काम गरिरहेछौँ र यसमा चाहिँ डिरेक्ट मेम्बर हाम्रो वालेटहरू र अहिलेलाई चाहिँ 5वटा कमर्सियल ब्याङ्क हाम्रो डिरेक्ट मेम्बरहरू हुनुहुन्छ भनेदेखि त्योभन्दा बाहिरको इकोसिस्टममा चाहिँ हामीले नेपाल पे क्युआर र स्मार्ट क्युआरको चाहिँ इन्टरअपरेबिलिटी हामीले कायम गरेका छौँ र इन्टरअपरेबल क्युआरको थ्रुबाट चाहिँ नेपाल पे इस्युइङ मेम्बरले चाहिँ स्मार्ट क्युआरलाई चाहिँ स्क्यान गरेर पे गर्न सक्छ।
ओके,
एक्सेप्टेन्सको हिसाबले अहिले चाहिँ लगभग एउटा वालेट छोडेर बाँकी सबैको एपबाट चाहिँ स्मार्ट क्युआर स्क्यान भएर पे हुन्छ।
यो कार्ड जारी गर्न तपाईँहरू मात्रै हुनुभयो जस्तो देखियो नेपालमा होइन? Master card, Visa, Union Pay, SCT होइन, अब नेपाल पे पनि तपाईँहरू पनि जारी गर्दै हुनुहुन्छ नि, लगभग लगभग एक छत्र नै भयो कार्ड इस्युमा होइन?
हजुर, यस्तो छ, कार्डको केसमा चाहिँ हामी मात्रै छैनौँ होइन। सो पिएसओको केसमा चाहिँ अर्को एउटा पिएसओ पनि छ जसले चाहिँ कार्ड जारी गर्छ भने केही ब्याङ्क तथा वित्तीय संस्थाले आफै पनि यो प्रविधि राखेर, सो स्विच भन्छ यसलाई होइन।
आफै पनि जारी गर्छ।
सो
यसको मार्केट चाहिँ कति छ तपाईँको? 70% तपाईँहरूसँग छ होल्ड?
अब ब्याङ्कको सङ्ख्याको हिसाबले हामी 50% हामीसँग छ, तर कार्ड सङ्ख्याको हिसाबले चाहिँ त्यति छैन हामीसँग, 15% जतिको रिच होला हामीसँग।
50%। ए ओके ओके ओके। अनि यो क्युआरको भन्ने जस्तो दिनमा 100वटा अथवा 1000वटा ट्रान्जेक्सन भयो भने तपाईँको कतिवटा ट्रान्जेक्सन पर्सेन्टेजको आधारमा?
यसमा पनि हामी त्यति धेरै चाहिँ छैनौँ, क्युआरमा हामी त्यति धेरै एग्रेसिभ नभएको कारणले गर्दा हाम्रो लगभग त्यही 5-7% होला।
ओके, अहिले चाहिँ कस्तो भने अब भर्चुअल क्रेडिट कार्ड पनि आइसकेको छ होइन, कहीँ कहीँ हामी देख्छौँ।
हो,
यसमा चाहिँ एससिटी अब अहिले पनि एटिएमको सान्दर्भिकता कति होइन, डेबिट र क्रेडिट कार्ड निकालेर बस्नुको सान्दर्भिकता कति, अनि भिसिसीमा जाने गरी चाहिँ तयारीहरू छ कि छैन?
अब यसमा तपाईँको प्रश्नलाई मैले दुईवटा भागमा बाँडेँ होइन। एउटा चाहिँ एटिएमको सान्दर्भिकता कति भनेर। सो एटिएमको सान्दर्भिकता चाहिँ कहिलेसम्म रहिरहन्छ भनेदेखि जबसम्म हाम्रो इकोनोमीमा नगद रहिरहन्छ तबसम्म चाहिँ एटिएमको सान्दर्भिकता रहिरहन्छ।
ओके, रहिरहन्छ,
हामीले एकदम डेभलप्ड इकोनोमीहरू हेर्ने हो भने पनि होइन, सो इभन कतिपय कन्ट्री सिबिडिसीमै गइसकेका कन्ट्रीहरूले हेर्दा पनि अहिलेसम्म पनि फियाट करेन्सी चाहिँ हामी छाप्न बन्द भयो भनेर अहिलेसम्म डिक्लेयर भएको छैन होइन।
एनाउन्स गरेको छैन।
सो त्यो भन्नुको मतलब के हो भनेदेखि जबसम्म त्यहाँ इकोनोमीमा नगद हुन्छ नि, झिक्न त पऱ्यो नगद, अब त्यसको लागि 24 घन्टा ब्याङ्कको ब्रान्च खोलेर राख्ने त कुरो हुँदैन होला होइन।
हुँदैन हुँदैन हुँदैन,
अथवा चाहिँ कस्टमरलाई चाहिँ होइन तिमी नगद झिक्नलाई चाहिँ 2 बजीदेखि 3 बजीसम्म अथवा चाहिँ बिहान 9देखि 5 बजीसम्म मात्रै आऊ भन्न पनि मिलेन होइन।
मिलेन मिलेन,
सो त्यो भएको कारणले गर्दा जबसम्म इकोनोमीमा नगद रहन्छ एटिएम चाहिँ तबसम्म चाहिन्छ नै हामीलाई, किनभने एटिएम भने चाहिँ त्यो नगद झिक्ने अटोमेटेड टेलर मेसिन नै हो होइन।
रहिरहन्छ।
सो हामीलाई त्यो अटोमेसन चाहिन्छ नै, एटिएमको सान्दर्भिकता चाहिँ त्यो हो।
तर यो एटिएमको सङ्ख्याहरू जुन घटिरहेछ नि, यसले चाहिँ अब हामी डिक्रिजतिर गए पनि टोटल्ली यो बजारबाट आउट चाहिँ हुँदैन भन्ने कुरा भयो।
अब यस्तो छ, यो सङ्ख्या घट्नुमा चाहिँ कस्तो देखिन्छ भनेदेखि अहिले पनि तपाईँले हेर्नुभयो भने सर्टेन ठाउँमा चाहिँ एउटै एटिएम लाउन्ज राखेर सो एउटै लाउन्जमा चाहिँ 10वटा मेसिन राख्ने, 10वटा ब्याङ्कले चाहिँ एकै ठाउँमा मेसिन राख्ने जुन थियो, त्यो डुप्लिकेसन्सहरू घटिरहेको कि खासमा अहिले।
हो, घटिरहेको हो।
सो पब्लिकको रिच घटिरहेको छैन अहिले, होइन। सो पब्लिकको रिच मलाई चाहिँ अब चाहिँ एटिएम यहाँ बन्द भयो, अब मलाई चाहिँ 2 किलोमिटर पर एटिएम जानुपर्छ भन्ने टाइपको त्यस्तो खाले चाहिँ भएको छैन नेपालमा, होइन।
ए ओके, त्यो छैन। एकै ठाउँमा 10वटा ब्याङ्कको हुन्थ्यो, अब दुईवटामा तिनवटामा झऱ्यो होला।
अब कतिपय ठाउँमा ब्याङ्कको ब्रान्चहरू चाहिँ अहिले शाखा समायोजनहरू भइरहेछ, होइन। सो लास्ट विकै 2-3 वटा ब्याङ्कको चाहिँ नोटिसहरू मैले देखिरहेको थिएँ, होइन। सो शाखा समायोजन हुँदाखेरि के थियो भनेदेखि विदिन 1 किलोमिटरको रेडियसमा चाहिँ भएका शाखाहरू बन्द भएका छन्।
हो,
सो त्यो शाखा बन्द हुँदा सँगसँगै त्यो ठाउँमा भएका एटिएमहरू पनि बन्द भएका छन्।
त्यही त,
तर जहाँ समायोजन भएको छ अब त्यहाँ पनि एटिएम छैन भन्ने चाहिँ छैन, होइन। सो एटिएमको सान्दर्भिकता नगद हुन्जेलसम्म हुन्छ, युज कम हुन्छ होला, होइन।
त्यो छैन, त्यो छैन, रहिरहन्छ।
सो यो चाहिँ अब हामीले पनि एन्टिसिपेट गरेका छौँ।
त्यही त,
सो नगद कम कारोबार हुन्छ होला तर निमिट्यान नहुँदैन। भन्नुको मतलब युज कम हुन्छ होला तर राख्नुपर्ने जरुरी हुन्छ। त्यो भने चाहिँ कस्तो भने आजको दिनमा तपाईँ ब्याङ्क खाता खोल्नुभयो नि, ब्याङ्कले चेकबुक छाप्ने त बन्द गरेको छैन नि त, होइन।
छैन।
सो युज कम हुन्छ होला, तपाईँले कति वर्ष अगाडि चेकबुक लिनुभएको थियो होला, त्यसलाई तपाईँले दराजमा राख्नुभयो होला, होइन।
ए हो,
कुनै बेला चाहिन्छ तपाईँलाई थाहा छ। सो त्यो भएको कारणले गर्दा तपाईँ चेकबुक लिइरहनु भएको छ नि त।
हो, हो,
यो पनि एउटा इन्स्ट्रुमेन्टै हो, होइन। सबै चाहिँ डिजिटलबाट सम्भव नहुने ठाउँमा चाहिँ फेरि त्यो पनि चाहियो, होइन।
नहुन सक्छ। 100% डिजिटल नहुँदासम्म त्यो चाहियो। अब बिसिसी, ओके
एउटा पार्ट, होइन। अब भर्चुअल क्रेडिट कार्ड, भर्चुअल क्रेडिट कार्डको सन्दर्भमा हामी हाम्रो सिस्टम स्तरोन्नति गरेर हामी भर्चुअल क्रेडिट कार्डको लागि रेडी भइसकेका छौँ, होइन।
ओके,
हामीलाई के कुरा थाहा छ भनेदेखि चाहिँ not only card, होइन, so not only digital payment instrument, धेरै कुराहरू अब मोबाइलमा आउन थालिसकेका छन्, होइन। सो मोबाइलको चाहिँ जुन हिसाबले स्मार्टफोनको चाहिँ डेभलपमेन्ट भएको छ त्यो हिसाबले चाहिँ धेरैवटा बिजनेसमा यसले डिस्टर्ब गरेको छ। सो टेलिभिजनदेखि लिएर, होइन, सो तपाईँको चाहिँ अन्य अन्य चिजहरू धेरै पनि रेस्टुरेन्ट बिजनेसमा समेत यसले जुन चिज भने त प्योरली खाना खाने चिज हो नि त, होइन। सो त्यहाँ समेत डिस्टर्ब गरेको छ भनेदेखि चाहिँ, होइन, सो यहाँ डिस्टर्ब नहुने भन्ने कुरो छैन।
क्रान्ति गरिदिइसक्यो त्यसोमा भनेपछि हो, छैन।
हामीले के कुरा चाहिँ बुझेका छौँ भने everything is on mobile. So अबको केही वर्षमा चाहिँ तपाईँको प्राइमरी पेमेन्ट इन्स्ट्रुमेन्ट चाहिँ मोबाइल डिभाइस हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। अब फर्म फ्याक्टर के हुन्छ भन्ने कुरा चाहिँ त्यो फेरि दोस्रो कुरा भयो, होइन।
ओके,
सो फर्म फ्याक्टर भने चाहिँ जस्तो तपाईँको मोबाइलले तपाईँको क्यामेरा अन भएर क्युआर स्क्यान गर्छ कि, तपाईँको मोबाइलभित्रै चाहिँ त्यहाँ ब्याकएन्डमा चाहिँ कार्ड नम्बर एउटा स्टोर भएर मोबाइलबाटै तपाईँ एनएफसीले ट्याप गर्नुहुन्छ कि, होइन, हो, अथवा कसरी गर्नुहुन्छ त, होइन।
अथवा पासवर्ड क्रिएट गरेर त्यहीँबाट गर्ने हो कि होइन?
सो यो चाहिँ फर्म फ्याक्टर्सहरू डिफ्रेन्ट हुनसक्छ। अब हामीले हेर्दाखेरि बाहिरतिर हेर्दाखेरि चाहिँ कस्तो देख्छौँ भनेदेखि चाहिँ टु टाइप अफ, यो पुरा वर्ल्डलाई नै डिभाइड गर्दा टु टाइप अफ वर्ल्ड छ कि, एउटा क्युआर डोमिनेटेड वर्ल्ड छ, एउटा कार्ड डोमिनेटेड वर्ल्ड छ, होइन।
हामीले अहिले डिजिटल भुक्तानीका विषयमा कुराकानी गर्दैछौँ होइन। अब 2030 अथवा 40-50मा नेपालको र वर्ल्डको पनि यो डिजिटल भुक्तानीको स्थिति चाहिँ कस्तो होला इन the future?
So मुख्यतया चाहिँ मैले देख्दाखेरि जस्तो एक हिसाबले तपाईँ यसो सोच्नुहोस्, होइन, अलि अलि वर्ष अगाडि चाहिँ सरकारी अफिसमा अथवा लोकसेवामा चाहिँ जागिरको लागि आवेदन खोल्दाखेरि कम्प्युटर अपरेटर भनेर खुल्थ्यो नि, होइन।
हो, माग्थ्यो।
अहिले माग्छ? अहिले माग्दैन, किनभने त्यो चाहिँ बेसिक चिज भइसक्यो, त्यो सबैलाई आउँछ कि कम्प्युटर चलाउनु, होइन। सो डिजिटल भुक्तानी अहिले जुन हामी कुरा गरिरहेछौँ भने किन कुरा गरिरहेछौँ भनेदेखि चाहिँ नगद कारोबार हुन्थ्यो हाम्रो, सो मेन स्ट्रिम नगद कारोबार थियो, अनि त्यसलाई हामी कन्भर्ट गरेको थियो डिजिटल भुक्तानी। अब चाहिँ 30-40मा पुग्दाखेरि चाहिँ यो डिजिटल भुक्तानी भन्ने शब्द मलाई लाग्छ रहँदैन जस्तो लाग्छ, होइन। किनभने त्यति बेलासम्म चाहिँ हाम्रो मेन स्ट्रिम चाहिँ त्यो हुन्छ जस्तो लाग्छ, होइन। त्यो हुँदै गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ इन्टेलिजेन्ट पेमेन्ट र स्मार्ट पेमेन्ट्सहरू चाहिँ हाबी हुन्छ। अहिले चाहिँ के भइरहेछ भने जेनरली चाहिँ तपाईँले कुनै पनि सामान खरिद गर्नुभयो, होइन, तपाईँ सामान खरिद गरेपछि खरिद गर्ने प्रक्रिया एउटा भयो, त्यसपछि भुक्तानी गर्नुहुन्छ कि, भुक्तानी एउटा सेपरेट टास्क हो। फ्युचरमा गएर चाहिँ जुन हिसाबले अहिले एआई बढिरहेछ, एजेन्टिक एआई भइरहेछ, एजेन्टिक कमर्सको कुराहरू भइरहेछ, सो त्यो हिसाबले चाहिँ फ्युचरमा गएर के हुन्छ भने तपाईँको लागि भुक्तानी छुट्टै काम हुँदैन कि। तपाईँ चेकआउट जब गर्नुहुन्छ, लेट चाहिँ भाटभटेनी अथवा चाहिँ अरू कुनै डिपार्टमेन्ट स्टोरबाट चाहिँ तपाईँको चेकआउट गरेर तपाईँको सबै चाहिँ बिल सबमिट गर्दाखेरि नै त्यसले अटोमेटेड पेमेन्ट गर्छ, होइन। तपाईँको चाहिँ इन्टेलिजेन्ट एजेन्ट हुन्छ जसले चाहिँ तपाईँको चाहिँ के गर्छ, हरेक महिनाको चाहिँ तपाईँको युटिलिटी पेमेन्ट, घर भाडा के के तिर्नुपर्ने छ त्यसले अटोमेटिक पे गरिदिन्छ तपाईँ, होइन।
ओके,
सो फ्युचर चाहिँ के देख्छौँ हामीले भनेदेखि चाहिँ फ्रिक्सनलेस पेमेन्ट भन्छ यसलाई, होइन। फ्रिक्सनलेस पेमेन्ट, इन्टेलिजेन्ट पेमेन्ट भन्छ। सो फ्युचर चाहिँ अब डिजिटल पेमेन्ट भन्ने शब्द चाहिँ बिस्तारै चाहिँ 2040तिर जाँदाखेरि चाहिँ त्यो हराउँछ कि जस्तो लाग्छ।
हराउँदै जाला होइन, हराउँछ। अब यो फ्युचरको बारेमा कुराकानी गरिसक्यो, जस्तो साइबर सेक्युरिटीको विषय चाहिँ कस्तो होला त?
हजुर,
मेरो एकाउन्टबाट पैसा चोरी हुने अवस्था
अहिले चाहिँ यस्तो छ, अहिले नेपालमा चाहिँ दुई थरीको चाहिँ साइबर सेक्युरिटी च्यालेन्ज छ खासमा, होइन?
थ्रेटहरू छन्।
सो एउटा साइबर सेक्युरिटी च्यालेन्ज भने चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चरलाई नै जोगाउनु पर्ने च्यालेन्ज एउटा भयो भने, अर्को तपाईँले दोस्रो जुन भन्नुभयो त्यो भने चाहिँ फिसिङ लगायतका चाहिँ फ्रडुलेन्ट ट्रान्जेक्सन्सहरू भयो, होइन? सो पहिलो तरिकाको लागि चाहिँ सबैले चाहिँ केही न केही हिसाबले इन्फ्रास्ट्रक्चरमा लगानी गरिरहेका छन्, जुन चिज चाहिँ ठ्याक्क बाहिरबाट हेर्दा देखिँदैन, तर इच पिएसपी पिएसओहरूले चाहिँ टाइमली अडिटिङ गर्ने, त्यसपछि आएर तपाईँको चाहिँ रिक्वायर्ड चाहिँ प्रोटेक्सन्समा काम गर्ने, होइन? सो ती चिजहरूमा चाहिँ गइरहेका छन्। अब रह्यो दोस्रो तहको जुन भने चाहिँ पब्लिक एकदम अहिले चाहिँ इम्प्याक्ट परिरहेको र हामी एकदम धेरै जसो अहिले पनि, अहिले नि यो वर्ल्ड कपको कुरा सुन्दै गर्दा हिजो मात्रै पनि न्युजमा आइरहेको थियो, होइन? 100 कतिजना चाहिँ फ्रडमा पर्यो, फुटबल देखाइदिन्छु भन्ने गलत लिङ्कको उसमा भनेर, होइन? सो यो फिसिङको लागि चाहिँ हामीले इकोसिस्टमले नै अझै धेरै वर्कआउट गर्नुपर्नेछ, डिजिटल एवेरनेस अझै क्रिएट गर्नुपर्नेछ। मोस्टली चाहिँ उनीहरूले अब पिपलको सेन्टिमेन्टमा चाहिँ प्ले गरिरहेछ, ग्रिड, त्यसपछि फियर जस्ता चिजहरूमा, होइन? इभन अब यो जुन जुन हिसाबले एआई बढिरहेछ, त्यसले चाहिँ त्यहाँ पनि फेरि अर्को अर्को सेक्युरिटी च्यालेन्ज थपिरहेछ। तपाईँले चाहिँ थाहै पाउन सक्नुहुन्न कि तपाईँलाई चाहिँ रियल कसैले चाहिँ पैसा मागिरहेछ कि एआई एजेन्टले चाहिँ कल गरेर चाहिँ पैसा मागिरहेछ भनेर, होइन? इभन अब आउने एसएमएसहरू इभन जुन हिसाबले पहिला चाहिँ बन्थ्यो, अहिले तपाईँलाई एउटा फेक लिङ्क चाहिँ क्लाउड कोडबाट चाहिँ एकैछिनमा बन्छ, होइन? सो त्यो हिसाबले चाहिँ तपाईँलाई लाग्दैन कि तपाईँले गलत लिङ्कमा क्लिक गरिराख्नु भएको छ कि सही लिङ्कमा क्लिक गर्नुभएको छ भनेर। सो यो सबै कारणले गर्दा हामीले चाहिँ डिजिटल एवेरनेस र पब्लिक एवेरनेसमा चाहिँ यो इकोसिस्टममै सबैजना मिलेर चाहिँ काम गर्नुपर्ने चाहिँ छ, होइन?
ओके ओके, अब हामी करिब करिब अन्त्यतर्फ आइपुगेका छौँ, होइन? जस्तो अबको चाहिँ नि यो एससिटीको फ्युचरको रणनीति चाहिँ कस्तो, जस्तो कार्ड हो कि अब बिसिसी हो कि, होइन? अब योभन्दा पनि यो भन्न नमिल्ने गरी अर्को कुनै स्ट्राटेजी बन्दैछ कि?
ए होइन, त्यस्तो हामी भन्न नमिल्ने टाइपको स्ट्राटेजी छैन, होइन? सो मुख्यतया हाम्रो एक्सपर्टिज कार्ड हो। सो त्यो भएको भएर हामी कार्डको एक्सपर्टिजलाई कायमै राख्छौँ।
कायम राख्छौँ।
त्यो सँगसँगै हामी अन्य डिजिटल भुक्तानीका माध्यमहरूलाई एडप्ट गर्दै जान्छौँ, होइन? सो अहिले भइरहेका जस्तो क्युआर, फन्ड ट्रान्सफर लगायतका अन्य डिजिटल भुक्तानीका माध्यम छ, त्यसलाई हामी एडप्ट गर्दै गइरहेछौँ। त्यसको रिच अलिकति बढाउने हिसाबले काम गरिरहेछौँ। मेजर भनेको हामी चाहिँ as a network for all भन्ने हिसाबले चाहिँ हामी इस्टाब्लिस भइरहेछौँ।
ओके
नेपालको सन्दर्भमा चाहिँ आजको दिनमा क, ख, ग, घ र even bottom of the pyramid कोअपरेटिभसम्म, होइन? सो त्यतिसम्म हामी पुगेका छौँ र यो सबैलाई सेवा दिने एकमात्र पिएसओ हामी हौँ, होइन?
ओके ओके
सो हामी सबैलाई सेवा दिने समावेशी हिसाबको चाहिँ डिजिटल भुक्तानीमा चाहिँ हामी विश्वास गर्छौँ। एउटा इन्स्ट्रुमेन्टमा काम गरेर अर्को इन्स्ट्रुमेन्टमा कामै गर्दैनौँ भन्नेमा हामी विश्वास राख्दैनौँ। हामी सबै इन्स्ट्रुमेन्टमा काम गर्छौँ। स्टिल पनि हाम्रो केही फोकस हामी कार्डमै छ, हाम्रो एक्सपर्टिज भएको हिसाबले।
ओके ओके, हुन्छ। ब्याङ्किङ बहस मार्फत हामीलाई र हाम्रो दर्शकलाई पनि नेपालको समग्र इकोनोमिक स्थिति, डिजिटल भुक्तानीमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय प्लेयरहरूको स्थिति, मार्केटले कतिसम्म धान्ला भन्ने अवस्था र एससिटीले गरिराखेका कामहरू र भविष्यमा के के गर्ला भन्ने विषय र पोलिसी कस्तो खालको नीति, मौद्रिक नीतिबाट हामीले चाहेका छौँ डिजिटल भुक्तानीको क्षेत्रले भन्ने विषयहरू गहन र विस्तृत रूपमा बुझाइदिनु भयो। यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद निकेशजी, thank you.